नेकपा एमालेको ११औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज काठमाडौँको भृकुटीमण्डपमा बन्द सत्र सुरु हुँदैछ। नयाँ नेतृत्व चयनका लागि बिहान 7:30 बजेदेखि बन्द सत्र सञ्चालन हुने एमाले महाधिवेशन आयोजक समितिले जनाएको छ। भक्तपुरको सल्लाघारीमा हिजो जनसहभागिता र शक्ति प्रदर्शनसहित महाधिवेशनको उद्घाटन गरिएपछि एमाले आजबाट नेतृत्व चयन प्रक्रियामा प्रवेश गरेको हो। बन्द सत्र मार्फत आगामी 5 वर्षका लागि पार्टीको नयाँ नेतृत्व चयन गरिनेछ। देशभरका करिब 6.5 लाख पार्टी सदस्यहरूमध्येबाट छनौट भएका 2262 जना प्रतिनिधिले एक अध्यक्ष, एक महासचिव, 3 उपाध्यक्ष, 3 उपमहासचिव र 7 सचिव सहित 251 सदस्यीय केन्द्रीय कमिटी चयन गर्नेछन्। महाधिवेशनका लागि हालका सबै पदाधिकारी समेटिएको अध्यक्ष मण्डल गठन भइसकेको छ। त्यस्तै महाधिवेशन प्रस्ताव लेखन तथा माइन्युट लेखन समितिको जिम्मेवारी उपमहासचिव 2 प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङलाई दिएको छ। नेतृत्व चयनका लागि सहमतिमै टुङ्ग्याउने प्रयास भइरहेको एमाले जनाएको छ। सहमति जुट्न नसके मतदान प्रक्रियाबाट नेतृत्व चयन गरिनेछ। त्यसका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने तयारी गरिएको छ।